मेरो नाम उपासना राई हो, उसको नाम मन्द्रिता घोष हो। हामी सेन्ट जोसेफ कलेजले आज यहाँनिर रिप्रेजेन्ट गरिरहेछ र हाम्रो मोडल यहाँनिर जसरी तपाईँले देख्नुहुँदैछ यहाँनिर बोर्डमा सेभ वाटर सेभ लाइफ छ। अब हामीले यो टपिकलाई किन चुज गरेको भन्दाखेरि चाहिँ वाटर चाहिँ अहिले हाम्रो मेन कन्सर्न भइसकेको छ है, किनभने वाटर चाहिँ पानी चाहिँ बिस्तारै बिस्तारै हराउँदै गएको र त्यसलाई किन भन्दाखेरि चाहिँ पानी चाहिँ हराउँदै गएको भनेर चाहिँ हामीले यो टपिकलाई चाहिँ स्पेसिफिकली यही टपिकलाई चाहिँ हामीले यहाँनिर लिएर यो मोडल गरेको छौँ। यो मोडलमा हामीले के गरेको छौँ भन्दाखेरि चाहिँ जतिवटा पनि तरिकाहरू हुन्छ नि पानीलाई हामीले जोगाएर राख्ने, त्यो सबै तरिकालाई चाहिँ यहाँनिर हामीले दर्शाउनु खोजेको छौँ। यहाँनिर भन्नु हो भने हामीले यहाँ धाराको बारेमा पनि भनेको छौँ, धारालाई कसरी हामीले जोगाएर राख्न सक्छौँ है। अर्को कुरा के छ यहाँनिर अब फार्मिङको बारेमा पनि देखाएको छौँ हामीले यहाँनिर। अर्को कुरा कसरी भन्दाखेरि रेन वाटर हार्भेस्टिङको बारेमा पनि भनेको छौँ। अब हाम्रो मोडललाई डेस्क्राइब गर्नु पर्दाखेरि म अब चाहिँ हाम्रो मोडललाई डेस्क्राइब गर्छु। हामीलाई थाहै छ कि दुनियाँमा चाहिँ 70% चाहिँ दुनियाँलाई पानीले नै ढाकेको छ, तर त्यो 70%मा पिउनु सक्ने पानी चाहिँ 3% मात्र छ है। र त्यो 3% पानीलाई पनि कसरी जोगाएर राख्ने यो मोडलमा चाहिँ हामीले त्यसलाई चाहिँ डेस्क्राइब गरेको छौँ। अब भन्नुपर्दाखेरि स्टार्टिङदेखिको भन्नुपर्दाखेरि पानीको सोर्स के हुन्छ भन्दाखेरि हाम्रो आइस क्याप्सहरू हुन्छ, आइस होइन, त्यही हुन्छ हाम्रो पानीको सोर्स। र यहाँनिर हाम्रो मोडलमा देख्न सक्छौँ त्यो पानी चाहिँ जुन चाहिँ आइस क्याप हुन्छ त्यो पिलेर चाहिँ यहाँनिर ड्यामपट्टि गएको छ। ड्याम जसले चाहिँ पानीको फ्लो, पानी कतिको मात्रामा छोडिदिनुपर्छ र कतिको मात्रामा जोगाउनुपर्छ त्यो ड्यामले रेगुलेट गरिदिन्छ यहाँनिर है। र अर्को कुराखेरि अब हाम्रो मोडलमा दुईवटा भागलाई डिभाइड गरेको छौँ हामीले, एउटा चाहिँ हिली रिजन्समा, एउटा चाहिँ टेरेस्ट्रियल रिजनमा। हिली रिजनमा हामीले के गरेको छौँ भन्दाखेरि यहाँनिर धारा देखाएको छौँ। अब यहाँनिर देख्न सक्छ कि धाराको ठिक्कै माथिपट्टि थुप्रै हरियो रुखहरू देखाएको छौँ। हरियो भन्दाखेरि के आउँछ भन्दाखेरि हाम्रो माइन्डमा हरियो भन्दाखेरि आउँछ रुखहरू, घाँसहरू। त्यो रुख र घाँसहरूको रुट्सहरूले, जराहरूले के गर्छ, माटोलाई पक्रेर राख्छ, साथै पानीलाई पनि पक्रेर राख्छ। र त्यही सोर्स हो, त्यही जराहरूको बिचबिचबाट चाहिँ पानी छिरेर चाहिँ के बनिन्छ भन्दाखेरि हाम्रो धारामा पानी निस्किन्छ है। त्यो चाहिँ एउटा, किनभने हाम्रो हिली रिजन्समा त पानी मात्र एउटा सोर्स हो, स्प्रिङ वाटर चाहिँ भन्छ इङ्ग्लिसमा, धाराको पानी मात्र हाम्रो एउटा सोर्स हो हिली रिजन्समा। त्यो छ अर्को कुराखेरि के भन्दाखेरि रेन वाटर हार्भेस्टिङ जो यहाँनिर देखाएको छ यो हिली रिजन्समा पनि पुरै हामीले यो चलाउँछ। रेन वाटर हार्भेस्टिङलाई सिम्पल भाषा नेपाली भाषामा भन्नु हो भने छानाको पानी, छानामा जुन चाहिँ पानी आकाशको पानी आउँछ नि, त्यो छानाको पानी जुन चाहिँ हामीले ड्रममा भरेर राख्छ, त्यही छ हाम्रो मेन मोटिभ चाहिँ। त्यसलाई नै हामीले दर्शाएर त्यो अझै फैलाउनु छ त्यही न्युजलाई है। रेन वाटर हार्भेस्टिङमा के हुन्छ भन्दाखेरि पानी जुन चाहिँ इकट्ठा हुन्छ त्यो पानी चाहिँ यहाँनिर चाहिँ इकट्ठा हुन्छ, पानी जुन चाहिँ झर्छ आकाशको पानी यहाँनिर इकट्ठा हुन्छ, जो चाहिँ यो पाइपको थ्रु यो रिजर्भोयर यो ट्याङ्कीमा गएर बस्छ। तर हामीलाई थाहा छ जहिले पनि बेसी पानी आउँदाखेरि के हुन्छ भने यो ट्याङ्कीको पनि आफ्नै एउटा कपेसिटी हुन्छ पानीलाई पक्रेर राख्ने। यति ट्याङ्की छ भने पानी बेसी भयो भने त एक्स्ट्रा भएरै जान्छ नि। हाम्रो मोटिभ चाहिँ त्यो एक्स्ट्रा पानीलाई पनि जोगाएर राख्नु हो। त्यो एक्स्ट्रा पानीलाई हामीले कसरी जोगाएर राख्न सक्छौँ भन्दाखेरि त्यसलाई हामी water table recharging भनेको भुइँभित्रको पानीलाई पनि रिचार्ज गरेर राख्नु, हामी त्यसमा मद्दत गर्न सक्छौँ है। के हुन्छ भन्दाखेरि जब पानी बेसी भएर जान्छ नि, यहाँ रिजर्भोयरबाट त्यो पानी यहाँभित्र फ्लो भएर जान्छ, यहाँभित्र जान्छ। यो चाहिँ यसलाई के भन्छ भने ground water recharging pit. Ground water recharging पिटको भित्रबाट जब त्यो जान्छ त्यति बेला चाहिँ हाम्रो ग्राउन्ड वाटर टेबल चाहिँ रिचार्ज भएर जान्छ र पानीको कहिले पनि भुइँभित्र चाहिँ दुःख हुँदैन। त्यसै कारण जहिले पनि हामी ह्यान्ड पम्पबाट पानी निकाल्नु खोज्छौँ त्यति बेला ह्यान्ड पम्पबाट पानी निस्किएन भन्ने चाहिँ कुरा पनि कहिले उठ्दैन। अर्को कुरा गर्दाखेरि यहाँनिर अब हामीलाई थाहा छ इन्डिया चाहिँ टप मोस्ट कन्ट्रिजमा आउँछ, फार्मर भन्छ इन्डियालाई है। र त्यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि अब यहाँनिर अब हामीलाई यो कुरा पनि थाहा छ कि फार्मिङ गर्दाखेरि, खेतीबारी गर्दाखेरि बेसीभन्दा बेसी पानी चाहिन्छ र त्यो बेसीभन्दा बेसी पानीलाई चाहिँ घटाएर कसरी हामी ल्याउन सक्छौँ, कसरी त्यो पानीलाई चाहिँ हामी कन्जर्भ गर्न सक्छौँ, हाम्रो त्यही मेन मोटिभ छ। यहाँनिर देख्न सक्छ कि यहाँनिर एउटा ट्युबवेल छ। यो ट्युबवेललाई चाहिँ पानी चाहिँ यहाँबाट पसेर यो रिजर्भोयरमा ट्याङ्कीमा चाहिँ भरेर राखिन्छ र यो ट्याङ्कीबाट चाहिँ यो पाइपको थ्रु, सानो सानो पाइपको थ्रु चाहिँ एकदमै त्यो यो क्रपको जरा जरामा पस्छ। त्यो इरिगेसन सिस्टमलाई चाहिँ भन्छ ड्रिप इरिगेसन सिस्टम भन्छ। यो ड्रिप इरिगेसन सिस्टमको फाइदा चाहिँ के छ भन्दाखेरि पानी चाहिँ डाइरेक्टली प्लान्टको रुट्समा जान्छ, कुनै पनि जग्गामा नगएर सिधै रुट्समा जान्छ। त्यस्तो हुँदाखेरि के हुन्छ, इभापोरेसनको चान्स कम्ती हुन्छ, किनभने इभापोरेसनै हो जसको थ्रु चाहिँ हाम्रो आधीभन्दा बेसी पानी चाहिँ लस भएर जान्छ। त्यो चाहिँ एउटा कुरा। सो ड्रिप इरिगेसन सिस्टम हामीले अपनाउन सक्छौँ। अर्को कुरा भन्दाखेरि यहाँनिर एउटा सानोबडे स्ट्रिम देख्दैछ हामी, जुन चाहिँ मेन रिभरबाट स्ट्रिम छुटेर जाँदैछ, तर यहाँ पुगेर चाहिँ घट्दैछ है। र यो बोर्डमा पनि हामी देख्दैछ, यहाँनिर मैले लेखिरहेको छु नो वाटर नो लाइफ। यसको भन्न चाहिँ के छ भन्दाखेरि, यसको मतलब चाहिँ के छ भन्दाखेरि पानी यहाँनिर जबसम्म हामी रुख रुखलाई हामी प्लान्ट्सहरू हामी एफोरेस्टेसन जबसम्म अपनाउँदैनौँ, जबसम्म हामी रुखहरू प्लान्ट गर्दैनौँ, त्यति बेलासम्म के हुन्छ, पानी चाहिँ कन्जर्भ भएर रहनु सक्दैन भन्छ। एफोरेस्टेसन किन भन्दाखेरि जति बेसी हामी एफोरेस्टेसन गर्छौँ, एफोरेस्टेसन भनेको प्लान्ट्सहरूलाई प्लान्ट गर्नु, प्लान्ट्सहरू रुखहरूलाई प्लान्ट गर्नु है, भुइँमा त्यसलाई रोप्नु। र जबसम्म त्यो रोप्दैनौँ त्यति बेलासम्म प्लान्ट चाहिँ हाम्रो जोगिँदैन। त्यो किन भन्दाखेरि चाहिँ प्लान्टको जराहरूबाट नै पानी चाहिँ भित्र पस्छ। जब रुख प्लान्टहरू केही पनि छैन त्यति बेला चाहिँ के हुन्छ, त्यो चाहिँ आकाशको पानी हुन्छ या जुनै पनि पानी हुन्छ, त्यो चाहिँ सिधै हाम्रो भुइँ जुन चाहिँ हुन्छ, सर्फेस जुन चाहिँ भन्छ, त्यो सर्फेसबाट सिधै उडेर जान्छ, सिधै त्यो भित्र नपसिकन सिधै फैलिएर जान्छ। र त्यही कारण चाहिँ प्लान्ट एफोरेस्टेसन गर्नु चाहिँ एकदमै जरुरी छ। र यहाँनिर जस्तो देख्न सक्छ, यो एरियामा एउटै पनि रुख छैन। त्यही कारण चाहिँ यहाँनिर एफोरेस्टेसन, क्लाइमेट चेन्जेस र ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ यहाँनिर यो स्ट्रिम चाहिँ घटेर जाँदैछ। यो स्ट्रिम घटेकोले गर्दाखेरि चाहिँ यहाँनिर वाटरको सोर्स नभएकोले गर्दाखेरि यो एरियामा जुनै पनि लिभिङ अर्गानिजम्सहरू छ, जस्तै यो एनिमल्सहरू चाहिँ मर्दै जाँदैछ। त्यसै कारण चाहिँ पानीलाई कन्जर्भ गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। Thank you.
र यसपालि 2019 C category and the first position goes to Saint Joseph College, Darjeeling, Miss Mandira Ghosh, Miss Upasana Rai. Congratulations both of you. र यहाँले आज यस मञ्चबाट गोल्ड मेडलको साथमा प्रमाणपत्र साथै 2000 रुपियाँको नगद राशि प्राप्त गरिरहनु भएको छ। आजको हाम्रो प्रमुख अतिथि महोदय Shri Dorje Lama, Vice Principal of Saint Joseph College, Darjeeling. यहाँलाई धेरै धेरै बधाई, शुभकामना अनि शुभेच्छा हामी व्यक्त गर्न चाहन्छौँ।